हेलो नमस्ते and welcome to my channel Beautiful Life. यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म यहाँहरूलाई टोमाटोबाट एकदमै पर्फेक्ट नाइट क्रिम बनाउन सिकाउँदैछु, जसले चायापोतो, डन्डीफोर, तपाईको स्किनको कालो मैलो दाग धब्बा सबैलाई हटाउने काम गर्छ। टोमाटोमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, साथमा यसमा यस्तो गुण हुन्छ जसले जस्तो सुकै कालोपनलाई, कालो ट्यानलाई, घामले डढेको स्किनलाई एकदमै राम्रो काम गर्छ, एकदमै गुड रिजल्ट यहाँलाई प्रदान गर्नेछ। र टोमाटोबाट एकदमै सजिलो तरिकाले घरमा हजुरले क्रिम बनाउन सक्नुहुन्छ। बस तपाईलाई चाहिन्छ टोमाटो, एलोभेराको जेल छ भने नबिग्रियोस् भन्नको लागि एउटा भिटामिन ई को क्याप्सुल, ड्राई स्किनले चाहिँ भिटामिन ई को क्याप्सुल नेसेसरी युज गर्नुहोस्, तपाईलाई पर्फेक्ट हुन्छ, राम्रो हुन्छ हैन। त्यस्तै गरेर बदामको तेल ड्राई स्किनले युज गर्नुहोस्, ग्लिसरिन ड्राई स्किनले युज गर्नुहोस्, ओइली स्किनको लागि बस केही पनि चाहिँदैन। टोमाटोमा हामीले एलोभेराको जेल र कोकोनट ओइलबाट तयार गर्न सक्छौँ यो नाइट क्रिमलाई एकदमै सजिलो तरिकाले घरमै। मैले पस्किएको भिडियोहरू यहाँलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला। र चाहिँ मैले केही पनि लगाएको छैन फेसमा, यतिखेर मुख धोएको छु, बिहानको मेकअप पनि सकिसकेको छ र यो स्लिपिङ टाइम हो। हेर्नुहोस् त, मैले बनाएको छु टोमाटोको यो क्रिम, नाइट क्रिम, जसलाई मजाले हजुरले स्किनमा यसरी लाउन सक्नुहुन्छ। कुनै पनि क्रिम लगाएर मसाज गर्नुहोस् भन्छु म चाहिँ, हैन, नत्र अब रिङ्कलहरू, यहाँ मेरै रिङ्कल बस्ने बेला भइसक्यो, हजुरहरूको कुरा गर्नुहुन्छ हैन, रिङ्कल बस्छ नि नर्मल्ली। त्यही भएर कुनै पनि क्रिम लगाइसकेपछि मसाज गर्नुहोस् क्रिमले। हेर्नुहोस् त यो क्रिम कस्तो छ, हामीले टमाटोबाट बनाएको क्रिम हो यो। यसलाई बनाएर हजुरले 7 दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। बजारमा जानुहुन्छ 1000, 1500, 2000 हालेर नाइट क्रिम किन्नुहुन्छ तपाईँ, फाइदा के हुन्छ तपाईँलाई? केही हुँदैन, तपाईँको भएको स्किन पनि बिगारिदिन्छ। तर 5 रुपियाँको टमाटरले तपाईँलाई घरमै श्रृङ्गार्न सक्छ। तपाईँले एउटा टमाटरलाई ल 5 रुपियाँ पर्ला, अनि त्यो 5 रुपियाँको टमाटरले त हजुरले 7 दिनसम्म क्रिम लाउन सक्नुभयो नाइट क्रिम। र यसरी क्रिम लगाइसकेपछि हजुरले हातलाई पनि चिल्लो राख्नुहोस् यसरी, हैन, हात धुनु होला कुनै अनुहारमा हात लानुभन्दा अगाडि, र हातलाई पनि चिल्लो राखेर आरामले यसरी मसाज गरिदिनुहोस्। यसरी जति मसाज गर्नुहुन्छ स्किनलाई त्यति राम्रो है। यसरी आरामले आँखाको यो भागमा मसाज गरिदिनुहोस्। फेसियल एक्सर्साइज गर्न मन लाग्छ, विभिन्न मैले बनाएको छु त्यो एक्सर्साइजहरू गर्नुहोस् फेसको लागि। यसरी मजाले आधा घन्टासम्म फेसलाई एक्सर्साइज गर्नुहोस्। अब यहाँ मैले आधा घन्टा देखाएर हुँदैन, तपाईँलाई बोरिङ लाग्छ। सो मसाज गरिसकिसकेपछि फेरि स्किनमा जहाँ तपाईँको पोतोहरू छ, जहाँ तपाईँको कालो धब्बाहरू छ, त्यहाँ हजुरले यसरी यो क्रिम लगाइदिनुहोस् यसरी, र यसलाई होल नाइट स्किनमा छोडिदिनुहोस् यतिकै, र सुत्न जानुहोस्। बिहान उठेर हेर्नुहोस् हजुरको स्किनमा एकदमै ग्लो रिजल्ट आइरहेको हुन्छ, हजुरलाई आफै मनपर्छ। मलाई अहिले कमेन्ट नगर्नुहोस् प्लिज गाली गरेर। भोलि बिहान, आज बेलुका बनाएर लाउनुहोस्, भोलि बिहान उठेर आफ्नो स्किनमा के चेन्जेस पाउनुहुन्छ हेर्नुहोस्, आफ्टर that मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसले यहाँलाई एकदमै गुड रिजल्ट दिनेछ। हेर्नुहोस् त, यसले एकदमै ग्लास लुक्स पनि दिन्छ हजुरलाई। बिस्तारै बिस्तारै लगाइराख्नुभयो भने यसले हजुरलाई राम्रो रिजल्ट पनि दिनेछ, स्किन पनि राम्रो बनाउँदै लानेछ। अब हाम्रो एज अनुसार होइन, म पनि त के हो र भन्नु त, अस्ति नै मेरो बेबी बिरामी हुँदा मैले 6-7 दिन 8-10 दिन जति केही खाइनँ नि त्यतिखेर, मतलब एकदम तनावले टेन्सन भयो। मेरो अनुहारमा यहाँ मात्रै 25-30 वटा डन्डीफोर आएको थियो होइन, अझै एक दुईवटा दाग छ हेर्नुहोस् त, यहाँ दुईवटा दाग छ अझै। मतलब मैले दबाई लगाएँ त्यसपछि गयो, यो कति धेरै आएको थियो फेसभरि होइन, पोतो आइहाल्छ नि मलाई पनि, आफ्टर बेबी मलाई पनि पोतो आएको थियो, तर औषधिले आफै ठिक भयो। चलाउनु हुँदैन, कोट्याउनु हुँदैन, दाग बसे पनि छिटो जान्छ, कोट्याइहाल्यो भने पनि औषधि गरिराख्दाखेरि जान्छ, आत्तिनु पर्दैन होइन। पिम्पल्सको दागको लागि चाहिँ यहाँले चन्दनको पिठो, चन्दनको पाउडर अनि सुपारीको धुलो, त्यसपछि थोरै जेठी मधुको धुलो अथवा पुदिनाको लेप एलोभेरा जेलसँग मिसाएर जहाँ तपाईँको दाग छ त्यहाँ लगाएर रातभरि छोडिदिनुहोस्।
त्यसले तपाईँको दागलाई निको बनाउँछ। सो आउनुहोस्, अब धेरै नबोली लागौँ यो नाइट क्रिम बनाउनतर्फ, जुन हामीले बनाएका छौँ टमाटोबाट। फेरि पनि भन्छु, कुनै पनि चिज लाउँदा यदि तपाईँलाई चिलाउँछ, इचिङ भएको अनुभव हुन्छ, एकछिन अलिअलि चिलाउँछ भने त त्यो नर्मल हो, तर चिलाउँछ, डाबर आउँछ, धेरै चिलचिलाउँछ भने तपाईँको स्किनमा एलर्जी भएर फेरि पोतो आउन सक्छ। त्यही भएर चिलाउँछ, इचिङ हुन्छ भने त्यस्तो चिजहरू नलाउनु होला। यहाँलाई रिक्वेस्ट सहित आउनुहोस्, भिडियो सुरु गर्दैछु। ओके, यसलाई बनाउनुको लागि फर्स्ट अफ अल हामी यो जुन टोमाटो छ, टोमाटोलाई यसरी मसिनो गरेर यसलाई पहिला हामी पेस्ट बनाउँछौँ। यो हजुरले मिक्सरमा गरे पनि हुन्छ, मैले यसमै गरेँ। यसरी हजुरले यसलाई बनाउनुहोस्। टमाटरको रसबाट हामी यसलाई बनाउँदैछौँ। र टमाटोको कुरा गर्ने हो भने टमाटोमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ अनि टमाटोमा यस्तो गुण हुन्छ नि, जसले तपाईँको कालो जुन जति जिद्दी छ, एकदम नगइरहेको कालोपन छ स्किनबाट भने त्यसलाई तत्काल रिमुभ गरिदिन्छ। यो 1 विक यो क्रिम लगाएर हेर्नुहोस् होइन, टमाटोले तपाईँको स्किनको जुन बाहिरको कालो लेयर छ त्यसलाई 100% हटाइदिन्छ। बस चायापोतो छ भने अलिकति टाइम लाग्छ जान, त्यसलाई पनि एकदम राम्रो रिजल्ट त दिन्छ यसले। तर पनि हजुरको जुन स्किनको कालोपन छ अथवा एकदम डर्टी टाइपको स्किन हुन्छ नि, त्यस्तो छ भने एकदम धेरै राम्रो गर्छ। यो म जस्ट 3 डेजको लागि अथवा सरी 7 डेजको लागि बनाउँदैछु। सो धेरै मैले गरिनँ, सिर्फ एउटा टमाटो लिएँ मैले। हजुरले पनि एउटाबाट बनाउनुहोस्, किनकि धेरै समयलाई स्टोर गरेर राख्नु राम्रो मानिँदैन, हामी ताजा चिजबाट बनाउँदैछौँ त्यो कारणले। र यसरी हजुरले यसलाई अब हामी यसलाई छानिदिँदैछौँ एउटा छन्नीको सहायताले। यसलाई फर्स्ट अफ अल हजुरले छानिदिनुहोस् र हामीलाई जुन एकदम प्योर चाहिन्छ त्यही मात्र म यसमा निकाल्दैछु। यसरी हजुरले त्यही भएर यसलाई मिक्सरमा पिन्नु भए पनि हुन्छ, यसरी गर्दा पनि सजिलो हुन्छ। हामीलाई यसको बोक्रा, यसको भित्रको रस मात्र नचाहिएर यसको बोक्राबाट यसबाट जति पनि यो भित्रको लेयरहरू आउँथ्यो त्यो पनि चाहिने भएकोले मैले यसरी यसलाई सबै कोरेसोमा कोर्या हो। हजुर पनि यसरी नै कोरिदिनुहोस् र यसबाट जति पनि यो छ यसलाई हामी यसरी यो फुस्रो चिज जुन छ खस्रो, यसलाई म निकालिदिन्छु। ओके, र यो टमाटरको जुन रस छ हामीले निकालेको, यसलाई मैले यसमा राखिदिएँ। यो 7 डेजको लागि बन्दैछ क्रिम। सो मैले थोरै बनाएको छु, यहाँले कति बनाउनुहुन्छ हजुरले बनायो भने चाहिँ धेरै लाउनुहुन्छ, सबै धेरै फेसतिर छ भने धेरै बनाउन पनि सक्नुहुन्छ। अब यसमा हामी मिक्स गरिदिँदैछौँ। यसमा म मिक्स गरिदिँदैछु एउटा भिटामिन ईको क्याप्सुल। हजुरको स्किन ड्राई छ भने यसमा हजुरले 5वटा जति भिटामिन ईको क्याप्सुल राख्न सक्नुहुन्छ। ओइली छ भने जस्ट एउटा, मसँग भिटामिन ईको ओइल नै छ, सो मैले एउटा यसमा राखिदिन्छु। त्यसपछि यसमा म राख्दैछु 1 चम्चा नरिवलको तेल। यो भर्जिन कोकोनट ओइल रहेको छ, हेर्न सक्नुहुन्छ। यो 1 चम्चा मैले यसमा राखिदिएँ। त्यस्तै गरेर 1 टिस्पुन हामी यसमा राख्दैछौँ यो एलोभेराको जेल, यसलाई म राख्दैछु। यो यहाँ सिद्धिएको छ, मैले यही चम्ची युज गरेँ। यो मैले गिलासमा राख्नुको कारण चाहिँ यहाँ मलाई मिक्स गर्न सजिलो हुन्छ, त्यही भएर हो। एलोभेराको जेलले तपाईँको स्किन ओइली छ, एकदम डर्टी छ भने ठिक गर्छ। ड्राई स्किनको लागि पनि not bad है एलोभेराको जेल। भिटामिन ईको क्याप्सुलले तपाईँको स्किनलाई नेचुरल मोइस्चर प्रदान गर्छ। साथमा भिटामिन ईको क्याप्सुल भनेको सनस्क्रिनको पनि काम गर्ने हुनाले यसले तपाईँको स्किनलाई राम्रो रिजल्ट दिन्छ। तर डे टाइममा भिटामिन ईको क्याप्सुल लाएर हिँड्नुभयो भने तपाईँको स्किनमा पोतो आउने तथा अझ कालो हुने हुन्छ, सनस्क्रिनको रूपमा काम गरे पनि। र सेन्सिटिभ स्किन छ, एकदम एलर्जिक फेस छ भने हजुरले भिटामिन ईको क्याप्सुल लाउनु मिल्दैन। एलोभेराको जेल जुनसुकै स्किनको लागि सुट हुन्छ, टमाटो जुनसुकै स्किनको लागि सुट हुन्छ। सो हामी केही पनि राख्दैनौँ यसमा। अब तपाईँको स्किन एकदम ड्राई छ भने यसमा 1 चम्चा बदामको तेल र 1 चम्चा ग्लिसरिन पनि राखिदिन सक्नुहुन्छ, चाउरीपन र एकदम ड्राई स्किनको लागि। र यसरी हजुरले जति सक्नुहुन्छ यसलाई फिट्ने हो।
यसरी हामी जुन टमाटो क्रिम बनाउँदैछौँ, हेर्नुहोस् एकदमै स्मुथली पेस्ट तयार भएको छ, हाम्रो क्रिम रेडी भएको छ। यो हजुरले होल नाइट स्किनमा एप्लाई गरेर सुत्नुहुन्छ भने हजुरको स्किनमा एकदमै गुड रिजल्ट यसले प्रदान गर्छ। र यसलाई हजुरले फ्रिजमा एक हप्तासम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। फ्रिजमा राखिदिनुहोस् 1 विकसम्म। र यसलाई हजुरले टाइट एयर टाइट कन्टेनरमा राख्नुहोला। म चाहिँ यो बटुकामा यो खनाउँदैछु, त्यसपछि म यसलाई एयर टाइट कन्टेनरमा बन्द गरेर राख्नेछु। मैले थोरै बनाएको छु, धेरै बनाएको छुइनँ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो क्रिम चाहिँ तयार भएको छ। यसरी यसलाई म स्टोर गर्दैछु। ओके, यसरी हाम्रो टमाटोबाट यो क्रिम तयार भएको छ। हजुरले राति सुत्नुभन्दा अगाडि आफ्नो स्किनमा यसरी मजाले एप्लाई गरेर यसलाई होल नाइट लगाएर सुत्नुहोस्। 7 डेजमा यहाँको स्किनमा एकदमै राम्रो रिजल्ट आउनेछ। तपाईँको चायापोतो पनि बिस्तारै कम हुँदै जानेछ। टमाटो अझ एलर्जी हुँदैन भने हजुरले यसमा आलुको रसलाई पनि यसरी नै कोरेर निकालेर बनाउन सक्नुहुन्छ। आलुको रस, टमाटोको रसमा एलोभेरा जेल र नरिवलको तेल मिसाएर ड्राई स्किनले भिटामिन ईको क्याप्सुल र बदामको तेल अनि ग्लिसरिन पनि मिक्स गरेर यो नाइट क्रिम तयार गर्न सक्नुहुन्छ। यसरी बनाएर लगाउनु भएको नाइट क्रिमले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिनेछ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसले साँच्चीकै राम्रो काम गर्छ, 100% काम गर्छ। ढुक्क भएर हजुरले लाउनु होला। फेरि पनि रिक्वेस्ट गर्छु, सेन्सिटिभ स्किन, एलर्जिक स्किनले कुनै पनि चिज लाउँदाखेरि चिलाउँछ, इचिङ हुन्छ, तपाईँलाई सुट नगरे जस्तो लाग्छ भने त्यो चिज नलगाइदिनु होला। आफ्नो ख्याल गर्नुहोस्। Stay home, stay safe, bye bye.